ल नमस्कार, तपाईहरु सबैजनालाई नमस्कार। यो सर्ट हेर्नु त, यो भेक्टरसँग रिलेटेड सर्ट छ र यो अलि कन्सेप्चुअल छ, हाइली कन्सेप्चुअल क्वेसन छ। हेर्नुहोस् त, the resultant of two vectors P and Q is perpendicular to P। Resultant vector P सँग परपेन्डिकुलर छ, एउटा Q यहाँ छ, and magnitude is equal to P। रिजल्टेन्टको magnitude पनि P सँग नै सेम छ। हेर्नुहोस् है, दुईटा क्लु छ। एउटा क्लु के छ भने, क्लु हेर्नुहोस् है, एउटा रिजल्टेन्ट चाहिँ resultant vector perpendicular to P छ र अर्को चाहिँ रिजल्टेन्टको म्याग्निट्युड इक्वल टु P छ। दुईटा क्लु दिएको छ, हेर्नुहोस् है, magnitude is equal to P र मागेको छ Q, Q भेक्टरको magnitude is equal to what? Option हेर्नुहोस् त, सबै P को टर्ममा छ है। अब यो क्वेसनलाई तपाईले Q मागेको छ, ल यसलाई तल लेखेँ, Q मागिराखेको छ, Q को म्याग्निट्युड what? अब तपाईले R perpendicular P alpha equal to 90 degree यसबाट सल्भ गर्नुभयो भने it takes time, time लाग्छ। Formula tan alpha equal to something something formula हाल्नुहुन्छ, Q sin theta by P plus Q cos theta हाल्नुहुन्छ, त्यो it takes time, छोडिदिनुहोस्। R equal to P भनेको फेरि तपाईले R equal to P square plus Q square plus 2 PQ cos theta बाट हाल्नु भने टेक्स टाइम, यो पनि छोडिदिनुहोस्। ज्योमेट्रिकल्ली यसो हेर्नुहोस् न, दुईटा भेक्टर छ, एउटा भेक्टर P यता छ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नु ल, P vector यता छ, let's say यो P vector Q vector resultant vector चाहिँ रिजल्ट्यान्ट चाहिँ परपेन्डिकुलर छ है, रिजल्ट्यान्ट चाहिँ परपेन्डिकुलर छ भने यो चाहिँ रहेछ Q। हेर्नु है, यो P vector, यो Q vector, यो रिजल्ट्यान्ट भेक्टर। जब तपाईँ ट्रायंगल राइट एंगल देख्नुहुन्छ, यो Q vector हो, राइट एंगल ट्रायंगल देख्ने बित्तिकै माइन्डमा दुईटा सर्ट ल्याउनु पर्यो। एउटा सर्ट के ल्याउनु पर्यो? ट्रिगोनोमेट्रिक फंक्सन, र अर्को सर्ट के ल्याउनु पर्यो? पाइथागोरियन ट्रिप्लेट्स है त। अब पाइथागोरस तिनटा ट्रिप्लेट्सहरूलाई मिलाइदिनुहोस् त, यो R भयो, यो P भयो, यो Q भयो, के पाउनु भयो त? Hypotenuse is equal to R square plus P square पाउनुभयो र R को ठाउँमा पनि P नै हालिदिनुहोस्, बराबर छ P square भयो र सल्भ गरिदिनुहोस्, √2 P answer भयो। ल हेर्नु त, टिक लगाइदिनुहोस्। अब तपाईँ यो मेथडबाट सल्भ गर्नुभयो भने यसले 2 मिनट खाइदिन्छ, यो भ्यालु ल्याएर यसको भ्यालु ल्याएर यहाँ हाल्दा पनि अर्को 2 मिनट जान्छ। त्यस कारणले त्यस्तो टेक्निक नजानुहोस्, स्केच गर्नुहोस्। स्केच गर्ने बित्तिकै जब राइट एंगल ट्रायंगल देख्नुहुन्छ त्यतिखेर दुईटा सर्ट चाहिँ माइन्डमा ल्याएपछि सबै भेक्टर सल्भ हुन्छ। ल धन्यवाद।